यो पिउनको जिन्दगी पनि पुसेरै जाने रहेछ। बच्चा हुँदा सिँगान पुस्यो, अलिक ठुलो भयो गर्लफ्रेन्डको आँसु पुस्यो, बिहा गर्यो बच्चा भयो नभन्नु होला। यी अहिले अफिस पुसाइछ। घर पनि मार्बलको बनाएको छु, त्यो पुस्ने काम पनि मेरै हो।
अर्को आयो हाकिम होला, नमस्कार नि गरेन।
Good morning sir.
Good morning.
Sir आज बिहान नि बाटो प्लास्टर गर्दै थिएँ कि नसुकिकन कुकुरले दौडेर छापै छाप बनायो क्या, सानो हानेन त त्यो कुकुरलाई,
होइन, के समाचार आएछ हौ यस्तो? हाकिमको प्रहारबाट भुइँ पुस्दै गरेको पिउन आँसु पुस्दै फरार।
होइन कि सर? अन्त त्यो कुकुरको छाप नि बुट्टा जस्तो देखेछ कि सबै मान्छेले मन परायो नि।
सागर चिया लिएर आइज।
एउटा कि दुईटा?
म कति जानु छु?
होइन मेरो लागि नि भन्नुभएको जस्तो लाग्यो नि त। दुधको कि फिक्का?
मैले फिक्का खान्छु।
ल फेरि फर्के।
चिनी हालेको कि नहालेको?
होइन, हाकिमले कहिले खल्लो चिया खान्छ? के भयो?
ए सबै कुरो बुझ्यो भन्नु आएको
दशा लागेका थिएन पिउनले हेर्छ भने यही हो। यो देश बन्दैन, मान्छेहरू इमान्दारै छैनन्। बाटो खन्या हो कि बन्दर खोज्या हो? पानी पर्दैछ, पकाएको अलकत्रा हाल्दैछ, अनि कहाँबाट बन्छ राम्रो बाटो? बर्खा लाग्यो हिलोमा डुबायो, हिउँद लाग्यो धुलो खुवायो, फेरि बर्खा लाग्छ ठेकेदार पसो, सब कमिसन खान पल्किया चोरहरू। फेरि कसको फोन आयो? मलाई कति कमिसन छुट्याएको छ?
ल
कमिसन आए फाइल पास गर्छु, नत्र उही। ल,
आफै उस्तै रहेछ अनि।
मोहब्बत बरसा देना तू सावन आया है।
ओ
यो हातमा केलाको गोबर।
ब्रान्डेड मेहन्दी हो, ब्रान्डेड, युकेबाट मगाएको। बाई the way, म सबै सामानहरू विदेशबाटै किन्छु। अस्ति मात्रै 4 झोला मगाएको।
ओ हो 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 हो, विदेशबाट सपिङ। होइन, एकपटकमा खर्च चाहिँ कति गर्नुहुन्छ?
एकपटक विदेशबाट सपिङ गर्दा त्यस्तै 3 लाख जति चार्ज गर्छु। सरी, 3 लाख जति खर्च गर्छु।
होइन, यो तपाईँको अफिस आउने ड्रेस यही हो?
मेरो जिरो फिगर छ, म लाउँछु। तपाईँलाई के को खास खास?
होइन, यो मेहन्दी लाउनु भन्दा त बरु ट्याटु खोप्नु नि, एकचोटि लगाए सधैँको लागि ढुक्क। अस्थायी साधन भन्दा त स्थायी साधनै भरपर्दो हुन्छ नि।
बाई the way, म कुनै पनि चिज एक दिनभन्दा धेरै युज गर्दिनँ। यो ड्रेस पनि मैले आज लगाएँ, रिपिट गर्दिनँ।
हो नि। म्याडमले एकपल्ट डेटिङ गरेको बोयफ्रेन्डसँग त दोहोऱ्याएर डेटिङ गर्नुहुन्न।
एक्सक्युज मी, मेरो लागि पनि एक कप चिया प्लिज।
हस्।
अनि सुन्नु न, एउटा टिकटक खिच्दिन्छु न।
होइन, के तरिका हो तपाईँको? कार्यालय आएको छ, काम गरेको छैन, हातमा मेहन्दी लगाएको छ, टिकटक खिचिदिनु न। घरमा श्रीमतीले भनेको कुरा पनि मान्दिनँ म। अब तपाईँले भन्नुभयो ठिकै छ नि त।
Sir, phone. Dear भुँडे।
म पत्नी व्रता हो,
सर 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 सर, मेरो बोयफ्रेन्ड पनि भुँडे छ क्या सर। जिम जाउँ भन्यो भने मान्दै मान्दैन।
अघि भन्नुपर्छ नि त।
डियर भुँडे, मेहेन्दीले तिम्रो नाम मेरो हातमा लेखिसके।
अब तिम्रो लाल पूर्जामा मेरो नाम कहिले लेखिदिन्छौ? सर
लोभीको भाँडो
पोस्ट पनि गर्दैछु न।
हो। क्याप्सन चाहिँ लौ आयो नयाँ मेहेन्दी काण्ड भयो।
Hashtag sir, hashtag, hashtag लोभी हाकिम।
तेरो बाउ ह्यासट्याग पनि राखौँ न, झन् हिट हुन्छ।
हिट हुने कुरामा याद आयो सर, ह्यासट्याग भुँडी पनि राख्नुहोस् है, संसारभरका भुँडीहरूले हेर्छन्।
दाउरी पनि राखौँ न, संसारभरका दाउरीहरूले हेर्छन्।
5 रुपियाँ भिख। काठमाडौँमा भिख माग्न पाइँदैन भनेपछि यता आएर माग्न थालेछ। यहाँ हाम्रो हाकिम साहब कता हुनुहुन्छ होला? बोल्न नि पैसा लाग्ला जस्तो। नाथे खरदार हुँदा त यस्तो फुर्ती, यस्तो मान्छे राष्ट्रपति भयो भने बन्दैन त मूर्ति। ओहो कति टाढा हाकिमको कुर्सी। नमस्कार।
नमस्कार।
यहाँ सुन्नुहोस् न, यो मेरो फाइल कहाँ पुग्यो होला? मेरो काम गरिदिनु पर्यो हजुर।
नम्बर 2 जानुहोस्,
नम्बर 2 कहाँ छ हजुर?
नम्बर 1 को छेउमा छ।
यो माग्ने बुढा मात्रै हाँस्ने जोक नभन्नु न सर। हजुर नम्बर 2 हो।
म त नम्बर 1 हो।
यहाँ सुन्नुहोस् न, मेरो फाइल हेरिदिनु पर्यो क्या
मेरो हातमा मेहेन्दी देख्नु भएन? तपाईँको काम सरले नै गरिदिनुहुन्छ, सरकोमै जानुहोस्।
सर। मेरो उहाँले त तपाईँले नै फाइल हेरिदिनुहुन्छ अरे नि त मेरो।
अनि उहाँले चाहिँ के जोखाना हेरेर बस्ने? वहीँ जानुहोस्, वहीँ छ फाइल।
आहा आहा आहा, चिया आयो। आहा,
त्यो मेरो चिया।
आहा आहा आहा, चिया जति सुवा
यो कर्मचारीले चिया खाएको मात्रै हिसाब गर्ने भनेदेखि एक वर्षमा एउटा फेवाताल सिद्धिने रहेछ। विडम्बना, खाएको चिया सेती नदी चाहिँ कहाँ जान्छ? जान्छ। मेरो काम गर्नुहोस् न म्याम।
मान्छेको यहाँ चिया खान बाहिर टाउको दुखिसक्यो, तपाईँको काम सरले नै गरिदिनुहुन्छ।
हाकिम साहब, यो वल्लो कोठाबाट पल्लो कोठा, पल्लो कोठाबाट ओल्लो कोठा, ओल्लो टेबल पल्लो टेबल पल्लो टेबल ओल्लो टेबल गर्दा गर्दै मान्छेको जिन्दगी जाने रहेछ। यो कार्यालयभित्र एउटा पठाउ राख्न मिल्दैन? मेरो हुन्छ काम कहिले?
फाइल कसको?
ए बाबा, फाइल मेरो
फाइल पनि तपाईँलाई थाहा होला त कहाँ छ भन्ने कुरा, मलाई के थाहा?
यहाँ टेबलमै राखेका थिएँ।
यहाँ पुऱ्याएछ मुसोले।
मुसो मुसो भन्ने बित्तिकै एउटा मुसोलोनी राजनीतिज्ञ थिए। उनी इटालीको भेटापियोमा सन् 1882 जुलाई 29 मा जन्मेका थिए। उनी अत्यन्त तीक्ष्ण प्रतिभाका थिए। उनी सेना पनि भए, उनी शिक्षक पनि भए, पत्रकार पनि भए। दोस्रो विश्वयुद्धमा हिटलरका प्रिय पात्रलाई गोली हानी हत्या गरियो र त्यही इतिहास दोहोऱ्याउन यो फाइल लुकाउने मुसोलाई पनि गोली हानी हत्योस्।
तपाईँको के तरिका हो यो? तपाईँको आमाको श्रीमानको सम्पत्ति हो यो।
Sir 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 sorry sir, हात बिजी भएर यसैले काम चलाएको। तपाईँको समस्या के हो?
ए बाबा, मेरो समस्या ठुलो छ, मेरो काम हुनु पर्यो।
लौ हेर, यति दुःख गरेर सफा गरेको चियर त बड्याङ्ग हान्यो। यो सरकारी सम्पत्ति तोड्ने कसले तिर्छ? तपाईँको दादागिरी चल्दैन यहाँ।
तपाईँले सरकारी सम्पत्तिमा लात्ती हान्नुभयो, तपाईँको बेहोरै भएन।
अहिले गहिले नथुखैले कुरा करकर झार करकर कुराहरू गर्न मिल्दैन। मयुरको पाख लागो तपाईँहरू सम्पूर्ण काग हो काग। मेरो काम खुरुक्क गर्नुहोस्।
तपाईँको काम कसरी हुन्छ? कोही बेला टेबल ठोकिया छ, कोही बेला कुर्सीलाई लात्ताले हानेको छ, तपाईँको बेहोरै भएन, यहाँ फोटो पनि मिल्दैन। मान्छे हेर्दा तर्सेको लोखर्के जस्तो छ, फोटो स्याल जस्तो छ।
सर उहाँको त हिँडाइ पनि मिल्दैन।
हजुर मेरो काम चाहिँ गरिदिनुहोस् न, तपाईँहरू के गर्नुभएको?
तपाईँको काम चाहिँ के हो?
ए बाबा, मेरो न्वारनको नाम चाहिँ दण्डबहादुर भए पनि मलाई बाबाले चाहिँ काले भनेर बोलाउनुहुन्थ्यो, आमाले साने भनेर बोलाउनुहुन्थ्यो, साथीभाइले टाटे भनेर पनि भन्थे, गर्लफ्रेन्डले बेबी भनेर बोलाउँथे, श्रीमतीले बाबा भने तापनि खास मेरो नाम शून्य प्रसाद हो। तर जन्मदर्तामा तपाईँले मिस्टेक गरेर कसले राख्यो शून्य चोर? ए हाकिम सरुवा भइसक्यो। मेरो कुरा कसले सुन्छ यहाँ?
सुनिरहेको छु त, थाहा भयो त। शून्य प्रसाद हुनुपर्ने ठाउँमा शून्य चोर भयो नि त। सुने
काम चाहिँ गरिदिनुहोस् न मेरो।
काम काम
ए बाबा छिटो गर्नुहोस् न मेरो काम।
त्यसो भए तपाईँ फास्ट ट्र्याकबाट आउनुपर्छ।
यो के हो फास्ट्याग भनेको?
फास्ट ट्र्याक भनेको सुरुङ मार्ग।
ए भनेपछि यहीँको फाइल टेबल मुनिबाट दिनुपर्ने। लात्ताले हाने मेरो फाइल। ए बाबा हेर्नुहोस् न मेरो फाइल।
कहाँ जाँदै पुगेन।
ओहो ओहो, सक्कल बमोजिम नक्कल छ त यहाँ।
अब जनताले कुरो बुझे पो काम छिटो हुन्छ। अब जनता भएपछि काम कसरी छिटो हुन्छ? ओए बुझाइदियो मलाई।
ए भइहाल्छ नि, आउनुहोस् म बुझाउँछु। सरले भन्नुभएको कागजात त्यस्तो होइन के, चट्ट परेको चारकुना मिलेको होइन, यसरी पट्टाएर गोजीमा हाल्नु
कस्तो रुमाल रुमाल,
होइन हो, सरक्क परेको यसो रङ्गी चङ्गी हुन्छ,
चङ्गा चङ्गा।
जानवर भएको, बाघ भएको, हात्ती भएको, गभर्नरले धस्काएको क्या?
मै माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नुहुन्छ? सिधा सिधा खन खन नगद नारायण चाहियो भन्नुहोस् न।
त्यस्तो होइन।
खन खन नगद त मालपोतले पनि लिन्छ।
यसको लागि व्यवस्था गर्नु पर्यो, एकछिन पर्ख्नुहोस् है। इन्टरटेन नेपालका प्रभात लामाजी बोल्नुभयो। यहाँ सुन्नुहोस् न, 4-5 जना युट्युबर साथीहरू क्यामेरा बोकेर आउनु पर्ने भयो क्या। यहाँ वडा कार्यालयमा ठुलो काण्ड हुँदैछ, त्यो खिचौँ न,
ए तरिका सर, तपाईँको काम हुन्छ यसरी फोन नगरौँ न, कहाँ पत्रकार बोलाएको भरे तपाईँको काम हुन्छ के?
आउनुहोस् न। ए बाबा कसरी गर्नुहुन्छ? म जस्तो नालायक, म जस्तो उद्दण्ड, म जस्तो दादागिरी गर्ने मान्छे कहाँबाट हुन्छ? मैले टेबल ठोकेको छु।
ए तरिका फेरि ठोक्नु त, फेरि ठोक्नु त, ल कस्तो राम्रो ठोक्नु भयो। यी सबै धुलो उडेको उडेको। ओहो हजुर त दिनै पछि यसरी टेबल ठोक्न आउनुपर्छ। कस्तो राम्रो सफा भयो कि भएन?
हुँदैन, मैले लात्तीले कुर्सी पनि हानेको छु।
ए भइहाल्छ नि हजुर, संसदमा त्यत्रो कुर्सी तोडफोड हुन्छ, कसैले तिरेछ? समस्या त सुल्झिहाल्छ हजुर। आन्दोलनको नाममा सरकारी गाडी जलाउने, सरकारी सम्पत्ति जलाउने कति गर्छ, कसैले तिरेछ?
हो
तपाईँले किन दुःख लिनुपर्ने?
ए बाबा मेरो बेहोरै भएन, मेरो हिँडेकै मिलिरहेको छैन यहाँ, तपाईँहरू कसरी गर्नुहुन्छ काम?
पिउनले भनेर हुन्छ, मैले भन्नुपर्छ। मसँग आउनुहोस् न।
हो हो
ल मसँगै हिँड्नुहोस् ल।
हो, कस्तो राम्रो हेर्नु, हो हेर्नु कस्तो राम्रो हेर्नु।
वाउ, कस्तो राम्रो हिँड्नु भएको, ठ्याक्कै कङ्गारू जस्तो।
तपाईँले मेरो इज्जत गर्नुभएको कि बेइज्जत गर्नुभएको?
इज्जत दिएको रे सर, कङ्गारू त अस्ट्रेलियाको राष्ट्रिय जनावर हो।
हो
ठिक छ। ए साथीहरू तपाईँ 80को स्पिडमा आउनुहोस् न, बाइक चाँडो कुदाउनुहोस् न, आउनुहोस् न क्यामेरा बोकेर।
ए तरिका त्यसो ए म्याम फाइल मिलाउनु न, फाइल
म त एउटा फाइल मिलाएको 5 लाख चार्ज गर्छु।
मर भरे लगेर हाल्छ।
यहाँ सुन्नुहोस् त, यहाँ 10 लाख भ्यू जाने काण्ड हुँदैछ, छिटो आउनुहोस् त।
ए सर छोडिदिनु, चिया खाउँ, चिया दुधको चिया।
म कफी ल्याइदिन्छु, कफी सरलाई।
ए पाक पाक पाक, यसो गरौँ न, धराने बङ्गुरको सेकुवा खान जाउँ।
आहा, धराने बङ्गुरको सेकुवा, आहा आहा। प्रभातजी यहाँ सुन्नुहोस् न, तपाईँहरू बाइक नलिकन आउनुहोस् है, राति मापसे पर्ने सम्भावना देखियो।
टेन्सन नलिनु भन्नु, भरे म ड्राइभरलाई गाडीमा पठाउन लाउँछु।
ल छिटो आउनुहोस् है, यहाँ सेकुवा सकिन्छ। यताबाट जाने हो, चोर बाटो छ यहाँ।
ए यतैबाट जाउँ, यतैबाट। अब चोरै भएको छ, हामी मात्रै निस्किनु भयो।
सर सर सर, म पनि आउँछु नि।
के खाने?
सेकुवा।
ल व्रत बसेको मान्छे सेकुवा खाएर मर्छु भन्छ।